विश्वविद्यालयमा नयाँ पजनी, सुधारको आवरणमा प्रधानमन्त्रीको एकाधिकार। नेपालका विश्वविद्यालयहरू लामो समयदेखि दलीय भागबण्डा र राजनीतिक हस्तक्षेपको चङ्गुलमा फसेको गुनासो नयाँ होइन। तर वर्तमान सरकारले सुधार र दलीयकरणको अन्त्य गर्ने नारा दिँदै ल्याएको पछिल्लो अध्यादेशले विश्वविद्यालयको स्वायत्ततामाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। विज्ञहरूले विश्वविद्यालयलाई प्राज्ञिक स्वतन्त्रता दिन प्रधानमन्त्री कुलपति रहने व्यवस्था खारेज गर्न सुझाव दिइरहेका बेला सरकारले झन उल्टो बाटो रोज्दै प्रधानमन्त्रीलाई अझ शक्तिशाली र स्वेच्छाचारी बनाउने कानुनको छिद्र खोलेको छ। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 2075 देखि नीति अनुसन्धान प्रतिष्ठानसम्मले सरकारलाई एउटै सुझाव दिएका थिए, विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनुहोस्, प्राज्ञिक संस्थाहरूलाई राजनीतिक कार्यकारीको प्रत्यक्ष नियन्त्रणबाट मुक्त गरी संरक्षण समिति मार्फत चलाउनु नै विश्वव्यापी लोकतान्त्रिक अभ्यास हो। तर सरकारले यी सबै सुझावहरूलाई रद्दीको टोकरीमा मिल्काइदिएको छ। सरकारले अध्यादेश मार्फत त्रिवि ऐन 2049 लगायत अन्य विश्वविद्यालयका ऐनहरू संशोधन गर्दै 16वटा विश्वविद्यालयका उपकुलपति, रेक्टर र रजिस्ट्रारलाई एकमुष्ट पदमुक्त मात्रै गरेको छैन, बरु कुलपति प्रधानमन्त्रीको शक्तिलाई यति व्यापक बनाइएको छ कि अब विश्वविद्यालयको सर्वोच्च निकाय सभा सिनेटमा प्रधानमन्त्रीको खल्तीका मान्छे बाहेक अरूको उपस्थिति प्राय शून्य जस्तै हुने जोखिम बढेको छ। अध्यादेशको सबैभन्दा खतरनाक पक्ष भनेको विश्वविद्यालय सभामा हुँदै आएको संस्थागत प्रतिनिधित्वको खारेजी हो। यसअघि नेपाल प्राध्यापक सङ्घ, त्रिवि प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ र स्वतन्त्र विद्यार्थी युनियन सोबियुबाट निर्वाचित वा संस्थागत प्रतिनिधिहरू हुने व्यवस्था थियो। यसले विश्वविद्यालयभित्र एउटा चेक एन्ड ब्यालेन्सको काम गर्थ्यो। सभामा प्रतिपक्षी आवाजहरू सुनिन्थ्यो। तर नयाँ व्यवस्थाले यी सबै सङ्गठित संस्थाहरूको प्रतिनिधित्व हटाएर ती ठाउँमा सदस्य छान्ने अन्तिम अधिकार प्रधानमन्त्रीलाई दिएको छ। अब प्रधानमन्त्रीले आफ्ना अनुकूलका 5 प्राध्यापक, 2 विद्यार्थी र 1 कर्मचारी सिधै मनोनयन गर्नेछन्। शिक्षाविद विद्यानाथ कोइरालाको शब्दमा भन्ने हो भने यो दलीयकरण हटाउने नाममा एकल दलीय व्यवस्था लाद्ने प्रपञ्च हो। जब एजेन्ट पनि प्रधानमन्त्रीले नै तय गर्ने र सदस्य पनि उनैले नियुक्त गर्ने, सँगै निर्णय पनि उनैले गराउने भएपछि विश्वविद्यालय अब प्राज्ञिक थलो नभएर सरकारी विभाग जस्तो बन्ने निश्चित छ। नागरिक समाजका अगुवाहरू नीलाम्बर आचार्य र पीताम्बर शर्मा सहितका 28 जना व्यक्तिहरूले यस कदमको राणाकालीन पजनीसँग तुलना गरेका छन्। अचम्मको कुरा के छ भने राजा कुलपति रहने 2028 सालको कठोर पञ्चायती ऐनमा समेत प्राध्यापक र विद्यार्थीका प्रतिनिधिहरू उनीहरू आफैले निर्वाचित गरेर पठाउने व्यवस्था थियो। तर आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारले निर्वाचित विद्यार्थी र प्राध्यापकको प्रतिनिधि हटाएर मनोनितको प्रथा भित्र्याएको छ। त्रिवि प्राध्यापक सङ्घका अध्यक्ष बसन्त ढकालले भनेझैँ विश्वविद्यालयमा आलोचनात्मक चेत र प्रश्न सोध्न पाइने व्यवस्थालाई निषेध गरिएको छ। यो कदमले विश्वविद्यालयलाई राजनीतिको लाचार छाया बनाउने खतरा बढाएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले यस कदमको बचाउ गर्दै पहिलो चरणमा दलीय हस्तक्षेप हटाउने र दोस्रो चरणमा मात्रै कुलपतिबाट प्रधानमन्त्रीलाई हटाउने दावी गरेका छन्। उनले योग्यता प्रणालीको कुरा त गरेका छन्, तर व्यवहारमा गरिएको एकमुष्ट बर्खास्तीले विश्वविद्यालयमा ठूलो रिक्तता र अस्थिरता निम्त्याएको छ। एकातिर दलीयकरण हटाउने भन्ने, अर्कोतिर प्रधानमन्त्रीको शक्ति झन बढाउने अध्यादेश ल्याउनु आफैमा विरोधाभासपूर्ण छ। तत्कालीन मन्त्री महावीर पुनले कुलपतिबाट प्रधानमन्त्री हटाउने प्रस्ताव मन्त्री परिषदले नस्वीकारेकै कारण राजीनामा दिनुले पनि यो सरकार विश्वविद्यालयलाई आफ्नो मुठीबाट फुत्काउन तयार छैन भन्ने प्रश्न पार्छ। सरकारले हालै 8वटा विश्वविद्यालयका उपकुलपति नियुक्तिका लागि आवेदन आह्वान गरेको छ।
नयाँ कार्यविधिमा उपकुलपतिका लागि पीएचडी र 10 वर्षको अनुभव जस्ता योग्यता तोकिनु सकारात्मक देखिए पनि सिफारिस समितिमा मन्त्री र सरकारी कर्मचारीको बाहुल्यता हुनुले फेरि पनि आफ्नै मान्छे छनौट हुने आशंका जीवितै राखेको छ। अध्यादेशले काठमाडौँ विश्वविद्यालय जस्ता तुलनात्मक रूपमा स्वायत्त मानिएका संस्थाहरूमा समेत डिनहरूलाई हटाउने र कुलपतिको क्षेत्राधिकार बढाउने जुन काम गरेको छ, यसले सरकारको नियत सुधार भन्दा पनि नियन्त्रणतर्फ बढी केन्द्रित रहेको देखाउँछ। विश्वविद्यालय कुनै सरकार वा दलको पेवा होइन, यो राष्ट्रको भविष्य कोर्ने प्राज्ञिक थलो हो। तर अध्यादेश मार्फत चालिएको पछिल्लो कदमले प्राज्ञिक स्वतन्त्रताको गला घोटेको छ। प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउनुको सट्टा उनलाई सर्वेसर्वा बनाइनु लोकतन्त्रका लागि विडम्बना हो। यदि सरकार साँच्चै विश्वविद्यालय सुधार्न चाहन्छ भने अध्यादेशका स्वेच्छाचारी प्रावधानहरू तुरुन्त खारेज गरी विज्ञहरूको सुझाव अनुसार बोर्ड अफ ट्रस्टी मोडेलमा जानुपर्छ। अन्यथा मेरिटोक्रेसीको नारा केवल एउटा नयाँ खालको दलीय सिन्डिकेट स्थापित गर्ने अस्त्र मात्रै बन्नेछ। विश्वविद्यालयमा दलीयकरण अन्त्य गर्ने नाममा शासकीय अधिनायकवाद भित्र्याउनु अर्को ठूलो दुर्घटना हुनेछ।